हाम्रो देशको प्रधानमन्त्रीले भारतको औपचारिक भ्रमण गरेको करिब एक महिनाको अवधिपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गर्नुभएको छ। दुई देश बीचका सरकार प्रमुखहरूको भ्रमण आदान प्रदान हुनु राम्रो कुरा हो। सम्बन्धहरूलाई सुदृढ गर्ने कुरा, बिग्रिएका सम्बन्ध छन् भने सुधार्ने कुरा आदि हिसाबले दुईटा देशका सरकार प्रमुखको भ्रमण आदान प्रदान चाहिँ राम्रो कुरा हो। र प्रधानमन्त्रीको हिजो सदनमा दिएको स्टेटमेन्टले राम्रो भएको छ भन्ने छ। यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने लाग्छ। तर मलाई एउटा कुरा, हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण हुँदाखेरि पनि र अहिले भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण हुँदाखेरि पनि तिथि मिति र कार्यक्रम जुन ढङ्गले गरियो त्यसमा हाम्रो परराष्ट्र मन्त्रालय पछि परेको छ। भारतबाट घोषणा हुने, भारतीय मिडियाहरूले सार्वजनिक गर्ने र अनि पछि त्यही कुरो कार्यान्वयन भएर आउने कुराले चाहिँ हाम्रो कूटनीतिक एउटा पहल कदमी चाहिँ अलिक कमजोर भयो कि हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हुनुपर्ने कुरा अन्तत हुने कुरा चाहिँ अलि मिलेन कि भन्ने मेरो जिज्ञासा छ। त्यस्तै भारतका प्रधानमन्त्रीले भारत भ्रमण गरेकै बेला उहाँकै पार्टीले, प्रधानमन्त्री नरेन्द्र मोदीकै पार्टीका सांसदले हाम्रो नेपालको मिथिला, खास गरेर अहिलेको 2 नम्बर क्षेत्रबारे जे अभिव्यक्ति दिनुभएको छ त्यो निन्दनीय छ, भर्त्सनायोग्य छ। तर नेपाल सरकारबाट त्यसको गम्भीर ढङ्गले प्रतिवाद गरिनुपर्छ, विरोध गरिनुपर्छ, खण्डन गरिनुपर्छ भन्ने मेरो भनाइ छ। त्यस्तै गरी भ्रमणको बेलाको सुरक्षा व्यवस्थाबारे प्रश्न उठेको छ। त्यसले कहीँ न कहीँ मलाई पनि छोड्छ व्यक्तिगत हिसाबले। हाम्रो देश, हाम्रा छिमेकी राष्ट्रका चाहे राष्ट्र प्रमुख हुन् चाहे सरकार प्रमुखहरू हुन्, जब हामीले हाम्रो देशभित्र आमन्त्रण गर्छौँ हामीले सुरक्षा व्यवस्था दिन सक्छौँ। विगतमै पनि भारतका धेरै सरकार प्रमुखहरू आउनुभएको छ, अरू देशका पनि आउनुभएको छ। एक दिन केही घन्टाका लागि चीनका प्रधानमन्त्री पनि आउनुभएको थियो केही वर्ष अगाडि। हामी सुरक्षा दिन सक्षम छौँ। तर अहिले जुन ढङ्गले ठुलो सङ्ख्यामा 300 भन्दा बढी भनिएको छ, हामीले थाहा पाउनु गरेर भारतीय सुरक्षा कमान्डो ल्याउने र फर्स्ट घेरा चाहिँ सुरक्षामा उनीहरू हुने कुराले चाहिँ हाम्रो देशको सुरक्षा व्यवस्थामा कतै प्रश्न खडा गर्न खोजेको हो कि हाम्रो नेपाली सेना प्रतिको सक्षमता, क्षमता र उसको भूमिकालाई न्यूनीकरण गरेको हो कि हाम्रै देशका मन्त्रीहरू पनि जान नसक्ने सुरक्षा घेरा बनाएर अनि प्रथम घेरामै भारतीय कमान्डो फोर्स जुन ढङ्गले चाहे त्यो जनकपुर होस् या काठमाडौँ या मुक्तिनाथ जहाँ जहाँ गइएको छ, यो चाहिँ निश्चितै रूपमा राम्रो कुरा होइन भन्ने मलाई लाग्छ। र अहिले जनस्तरबाट असाध्यै ठुलो कमेन्ट भइराखेको छ, विरोध भइराखेको छ। अहिले सोसियल नेटवर्क ज्यादै प्रभावशाली छन्। सोसियल नेटवर्क हेऱ्यो भने हामी जति यहाँ हामीले यस परिघटनालाई सकारात्मक भन्दैछौँ, तर जनताको बुझाइ त्यस्तो छैन। र नेपालकोमा आउने पाहुनालाई यदि हामीले सुरक्षा व्यवस्था दिन सक्दैनौँ भने हामीले किन बोलाउने? मलाई के विश्वास छ भने र सम्पूर्ण राष्ट्र र नेपाली जनतालाई के विश्वास छ भने हामी कुनै पनि देशको कुनै पनि हाम्रा छिमेकी राष्ट्र वा मित्र राष्ट्रका पाहुनाहरू बोलाउँदा हाम्रो राष्ट्र सक्षम छ उहाँहरूको सुरक्षा व्यवस्था गर्न। म गम्भीर ढङ्गले सभामुख मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। हामी त्यस्तै हामीभित्र निश्चितै रूपमा विभिन्न समस्याहरू छन्। जनताहरूका बीचमा पनि हामी जनताका विभिन्न वर्ग र समुदायको नेतृत्व गर्ने राजनीतिक पार्टीहरूका नि हाम्रो राष्ट्रका आन्तरिक मामिलाहरूमा बुझाइहरूको भिन्नता छ।
अझ हामी त कस्ता पनि छौँ भने हुनै नहुनु पर्ने परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्धबारे जो एउटै भनाइ हुनुपर्छ हाम्रो सम्पूर्ण राष्ट्रको अन्तर्राष्ट्रिय सम्बन्धबारे परराष्ट्र नीतिबारे एउटै सम्बन्ध हुनुपर्ने, एउटै बुझाइ र जो आए पनि एउटै नीति हुनुपर्ने हाम्रा पटक पटक अलिक फरक जस्ता हुने गरेका छन्। हामी यसको लागि पनि अहिलेको सरकार जो दुई तिहाईभन्दा बढीको भन्ने ऊ छ 3/4को, अब यसले एउटा पहिलो अभ्यास पहिलो कामको थालनी चाहिँ हाम्रो परराष्ट्र नीतिबारे एउटै धारणा सबै राजनीतिक पार्टीहरूको एउटै धारणा बनाउने पहल लिनुपर्दछ र त्यो निष्कर्षमा पुग्नु पर्दछ। त्यस्तै आन्तरिक मामलाहरूबारे आन्तरिक विषयहरूमा हामी फरक फरक भए पनि हाम्रा विषय आन्तरिक विषय हुन्, घरेलु विषयहरू हुन् र कोही पनि विदेशी सामु हाम्रा आन्तरिक समस्याहरूको विषय फिजाउने कुरा त्यो कदापि पनि सही हुन्न। न त्यो जनताको कोणबाट हेर्दा हुन्छ, न त्यो राष्ट्र राष्ट्रियताको कोणबाट हुन्छ। दुई नम्बरमा जो नागरिक अभिनन्दन भनेर गरियो त्यो बेलाका अभिव्यक्तिहरूलाई अहिले आम नेपाली जनताले त्यही रूपमा बुझेका छन् र त्यसो गरिनुहुन्न। आन्तरिक समस्याको आन्तरिक बहस गरौँ र समस्याको समाधान गरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै भारतीय प्रधानमन्त्रीको भ्रमणबाट दुई देशका बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने र नाकाबन्दीले अत्यन्तै तिक्तता पुगेको र जनस्तरबाटै मतलब बनेको मनोविज्ञान जो हो त्यसलाई अलि नजिक बनाउने, सकारात्मक बनाउने प्रक्रियामा यसले केही न केही भूमिका खेलेको हुनुपर्छ, खेलेको छ। हिजो प्रधानमन्त्रीज्यूले विभिन्न एजेन्डामा सहमति भएको र त्यसको टाइम सेड्युल पनि बनाएको कुरा बताउनु भएको छ। हामी कार्यान्वयनमा हेर्छौँ र ती कार्यान्वयन भने सकारात्मक हुनेछन्। तर राष्ट्रका केही जल्दा बल्दा समस्या भने यो भ्रमणमा पनि समाधान भएनन् भन्ने मलाई लाग्दछ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोला।
खास गरेर सीमा समस्या हाम्रो ठुलो समस्या छ। त्यो सीमा समस्यालाई हल गर्ने कुरा चाहिँ कतै पनि देखिएको छैन र सबभन्दा ठुलो त्यही विषय हो। र त्यो सीमाको अतिक्रमण पनि कुनै भारतीय सामान्य जनताले अलिकति जमिनको लोभ लाएर दुई चार पाती अन्न उत्पादन गर्ने लोभबाट पनि भएको छैन। हतियारधारी सेक्युरिटी फोर्सबाट सीमा अतिक्रमण गर्ने काम चाहिँ पटक पटक भएको छ। पछिल्लोचोटि कञ्चनपुरको छ र लिम्पियाधुरादेखि जति पनि विद्यमान छन् ती सीमा समस्याको हल भएको छैन। त्यस्तै डुबानको समस्या मूर्त ढङ्गले हल भएको छैन। अरुण तेस्रोको शिलान्यास गरिएको छ, तर हाम्रो संविधानको मान्यताले कुनै पनि प्राकृतिक स्रोत साधनको लेनदेन गर्दा दुई तिहाईले को प्रतिनिधि सभाको दुई तिहाईले अथवा अहिलेको सङ्घीय संसदको दुई तिहाईले पास गर्ने प्रावधान कता गएको छ मैले बुझेको छैन। शिलान्याससम्म पुगेको छ, तर त्यो या हाम्रो हाउसको दुई तिहाईले पास गर्नुपर्ने कुरा चाहिँ संवैधानिक मूल्य मान्यता त्यो आएको छैन। त्यस्तै गरेर विराटनगरमा खोलिएको भारतीय उसको अफिस पटक पटक त्यसलाई हटाउन भनिएको छ, त्यो पनि हटेको छैन। त्यसैले भ्रमणले जे जति कुरा समाधान गरेको होला, जल्दा बल्दा समस्या बाँकी छन्। अब नेपाल सरकारले पहल कदम लिएर सक्रियतापूर्वक त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने अहिलेको राष्ट्रको एउटा महत्त्वपूर्ण माग हो भन्ने म ठान्दछु र सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गराउँदै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।